भलिबलमा सेकेन्ड अनि रिले दौडमा।
अङ्ग्रेजीमा the scientific working system which is followed to invent object.
कुन सदन तिमी? फर्स्ट होइन त? फर्स्ट। फुटबल, हाम्रो फुटबल गेम कस्तो लाग्दैछ?
राजनीतिक रूपान्तरण
अग्रता 2 अङ्कमा सगरमाथा। फरवर्ड कोच फाइनल हो। प्रतीक्षाले बल कटाइसकेका छन्। बल कटेन, फाइदा कञ्चनजङ्घालाई। कञ्चनजङ्घाले लगातार पोइन्ट जोड्दै आफ्नो खातामा 12 अङ्क बनाउनु भएको छ भने सगरमाथा 13, 12, 13।
यहाँ चाहिँ अत्यन्तै कडा प्रतिस्पर्धाको म्याच चाहिँ यहाँ भलिबल गेम यहाँ भइरहेको छ। सम्पूर्ण मेरो साथीहरू, तपाईँहरूलाई पनि मैले यहाँ युट्युब मार्फत यहाँ देखाउन चाहेँ।
बल कटाउन सकेन, फाइदा कञ्चनजङ्घालाई।
यहाँ
कञ्चनजङ्घाले लगातार पोइन्ट जोड्दै आफ्नो खातामा 13 अङ्क बनाउनु भएको छ भने सगरमाथा 13, बराबरी 13।
हाम्रो यो जाल्पा मावि यस्तो मावि हो जो भोजपुर जिल्लाको अत्यन्तै चर्चित माध्यमिक विद्यालय रहेको छ।
यहाँ बराबरीको अङ्कमा दिन सकिन्छ। यसपटकको सर्भिस भने कटेन, फाइदा सगरमाथालाई।
अब मैले यस छात्रतर्फ यहाँ भलिबल यहाँ चाहिँ अत्यन्तै कडा प्रतिस्पर्धाको साथ यहाँ गइरहेको छ।
सगरमाथाले एक अङ्क जोड्दै 14 अङ्क बनाउनु भएको छ भने कञ्चनजङ्घा 13, 14, 13। सर्भिसमा हुनुहुन्छ सगरमाथाका खेलाडी मित्र।
अहिले कुन कुन हो अविनाश? हजुर, कञ्चनजङ्घा र
यसपटकको बल कटेन, फाइदा सगरमाथालाई।
सगरमाथा होला। सगरमाथा र कञ्चनजङ्घा होइन त?
सगरमाथाले एक अङ्क जोड्दै आफ्नो खातामा 15 अङ्क बनाउनु भएको छ भने कञ्चनजङ्घा 13, 15, 13।
सगरमाथा र कञ्चनजङ्घा दुईटा सदन बिचमा चाहिँ यहाँ कडा प्रतिस्पर्धा गइरहेको छ। साथीहरू, अब तपाईँहरूलाई मैले डाइरेक्ट यहाँ मेरो युट्युब मार्फत यहाँहरूलाई चाहिँ अब देखाउन लागिरहेको छु यहाँ भलिबल गेम।
बल कटिसकेको छ। राम्रो प्लेसिङ प्रतीक्षा श्रेष्ठबाट। पुनः बल कटेन, फाइदा सगरमाथालाई।
यहाँ कोही कता कता पनि भन्दैछ साथीहरू।
सगरमाथाले फेरि पनि एक अङ्क जोड्दै आफ्नो खातामा 16 अङ्क बनाउनु भएको छ भने कञ्चनजङ्घा 13, 16, 13।
यो महिलाहरूतर्फ यति राम्रो भलिबल प्रतिस्पर्धा हुनु भनेको अत्यन्तै गौरवको विषय हो।
अङ्क अग्रता 3 अङ्कमा सगरमाथा।
गेम कस्तो लाग्दैछ भन त? प्रतिस्पर्धामा छ नि है हाम्रो गेम। एकदम
प्लेसिङमा प्रतीक्षा कटेन, फाइदा कञ्चनजङ्घालाई।
प्रतिस्पर्धामा हाम्रो गेम गइरहेको छ साथीहरू, तपाईँहरूलाई चाहिँ मैले यहाँ देखाउन चाहेँ।
कञ्चनजङ्घाले एक अङ्क जोड्दै 14 अङ्क बनाउनु भएको छ भने सगरमाथा 16, 14, 16।
यहाँ
सर्भिसमा हुनुहुन्छ कञ्चनजङ्घा सदनका खेलाडी मित्र।
गेम एकदम प्रतिस्पर्धामा छ, गेम एकदम प्रतिस्पर्धामा छ नि होइन?
कञ्चनजङ्घा सदनका खेलाडी मित्रको सर्भिस फाइदा सगरमाथालाई।
अलि छ भने हुटिङ लगाऊ, हुटिङ लगाऊ, हुटिङ लगाऊ, हुटिङ।
सगरमाथाले एक अङ्क जोड्दै आफ्नो खातामा 17 अङ्क बनाउनु भएको छ भने कञ्चनजङ्घा 14, 17, 14।
यहाँबाट चाहिँ अलिक राम्रो देखिन्छ होला।
बल कटिसकेको छ। डिफरेन्स थियो सबिना राईबाट। प्रतीक्षा श्रेष्ठको डिफरेन्स हुन सकेन, फाइदा।
फुटबल यहाँ चाहिँ हाने केटाले पल्लै छ पुरा है, तर पनि ठिकै छ। कान्छा यता हेर त, के फुटबल समात्ने हो? रिजन यता आइज, फुटबल समात्ने हो? कस्तो लाग्दछ भलिबल भन त? फुटबल, हाम्रो फुटबल गेम कस्तो लाग्दछ? एकदम कडा प्रतिस्पर्धा छ हो। तँलाई नि फुटबल खेल्न कतिको मनपर्छ? मनपर्छ? ल ठिक छ, नो प्रब्लम, ठिकै छ। अब तँ पनि ठुलो भएर खेल्छस् होला नि। ब्याक आइज, अलि ब्याक आइज केटा। ल लौरो खुस्काउनु पाउँदैन। ल हेर्नुहोस् है त, अब यहाँ यस्तो हाम्रो भोजपुर जिल्लाको गाउँपालिकाको टप टप रनरहरू यहाँ छ। हाम्रो कोही जिल्लामा गएर पनि थर्ड पोजिसन लिएका यहाँ रनर ईशा बुढाथोकी शुद्ध यहाँ चाहिँ रनिङमा छ। पर्खन दौडी हेर्नुहोस् अब साथीहरू, यहाँले यसरी लाइट होला रनिङ आउँदैछ। ल फेरि चेन्ज भयो, यहाँ चेन्ज भएर फेरि दौडी पनि हेर्नुहोस् यहाँ यसरी चाहिँ हाम्रो यो रनिङ हुँदैछ। हेर्नुहोस् ल साथीहरू, ल यिनले चाहिँ ल यिनले चाहिँ ल अर्को यहाँ ल फुटिसकेको छ, हेर्नुहोस् यहाँ ल फुटिसक्यो, फेरि रनिङ भइसक्यो। यहाँ हेर्नुहोस्, यो रिले दौड हो, यो अत्यन्तै राम्रो दौड छ फेरि। यहाँ हेर्नुहोस्, यहाँ अब यो हेर्नुहोस्, यसरी पनि आउनु दौडमा आउनु, यसरी आउँदैछन् आउँदैछन्, लफिँदैछन् लफिँदैछन्। उषाले हेरेर लफिँदैछ। ल ल ल, अब यहाँ छ किन जित्न आँट्यो, किन जित्न आँट्यो, ल त को फर्स्ट भयो? मकालु फर्स्ट होइन? मकालु फर्स्ट हो? सगरमाथा धौलागिरी सेकेन्ड, मकालु फर्स्ट होइन? यस यस, ल मकालु फर्स्ट, मकालु फर्स्ट। ओके, यहाँ 400 मिटरको यहाँ रिले दौड थियो, यो अब सकियो साथीहरू। अब तपाईँहरूलाई म फेरि अर्को दौडतर्फमा यहाँ लाँदैछु। यहाँ पुरुषतर्फ, महिलातर्फको चाहिँ यहाँ अब 400 मिटरको रिले दौड सकिसकिएको छ। अब सम्पूर्ण साथीहरू यहाँ पुरुषतर्फ अथवा केटाखाल बोइजतर्फको 400 मिटरको रनिङ रिले दौड यहाँ सुरु भइरहेको छ। अघि मैले तपाईँहरूलाई छात्रातर्फ देखाएँ, अब फेरि बोइज खालतर्फबाट यहाँ चारवटा सदन सगरमाथा, धौलागिरी, मकालु र कञ्चनजङ्घा सदन बिचमा यहाँ ठुलो प्रतिस्पर्धा यहाँ भइरहेको छ। सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका मित्रहरू, यहाँ 400 इन्टु 4, 4 इन्टु 400को दौड मिटरको हिसाबले यहाँ दौड सुरु हुन लागिरहेको छ। साथीहरू, तपाईँहरूको चाहिँ म सबले युट्युबमा हेर्ने भरे यहाँ तिमीहरूको टाकटुक यहाँ मैले गर्दै छोड्नै मर बस्दै यार। अलि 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 बस्नु चाहन्छ, अलि यता बस, अलि यता। यहाँ चाहिँ एकदम तयारीमा यहाँ छ। यहाँ अब यहाँ सानो फुच्चे कान्छा अलि यता बस, फेरि फेरि फर्किने यहाँ विद्यार्थीहरू फेरि फर्कियोस्। सिठी बजेपछि सिठी बज्यो। 200 मिटरको दौड यहाँ भइरहेको छ। यहाँ यहाँ फेरि अब यहाँ 200 मिटरको दौड पुरुषतर्फ यहाँ सुरु भइरहेको छ। साथीहरू, तपाईँहरूलाई मैले यहाँ देखाउन चाहेँ। यहाँ विद्यार्थीहरूले हुटिङ पनि लगाइरहेको छ। 200 मिटरको दौड पुरुषतर्फ 9-12को विद्यार्थी भाइ बहिनीहरू सदनगत रूपमा आन्तरिक प्रतिस्पर्धा गरिरहेको छ। ठिक छ, ठिक, एकछिन एकैछिन एकछिन सर, एकछिन एकछिन। ल, केही विद्यार्थीहरू यहाँ पछाडि छोडिएको छ। यहाँ 400 मिटरको दौडको लागि यहाँ विद्यार्थी 400 मिटरको दौड हो। यहाँ जम्मा 4 दोहोरो यहाँ विद्यार्थीहरू यहाँ हिँड्नुपर्नेछ। धेरै यहाँ पाइयो, एक दोहोर भयो। फेरि यो 400 मिटरको दौड है, यो 400 मिटरको दौड विद्यार्थीहरू यहाँ दौडिरहेका छन्। एक भयो, बिस्तारै आउँदैछ एकजना यहाँ हेर्नुहोस्, यहाँ है दुई भयो। केही विद्यार्थीहरूले रनिङ हातिसकेको छ, केही विद्यार्थीहरू यहाँ कोही कोही यसरी छोडिसकेको छ साथीहरू एकजना यहाँ हेर्नुहोस्। अब फेरि के अरे अब यहाँ कोही चाहिँ यहाँ छिटो छिटो कुदिरहेको छ। त्यो 400 मिटरको यो दौड हो यो। बिस्तारै एकजना यो छ, यसले सकेन, यो दुईजनाले हातिसक्यो यहाँ हेर्नुहोस् यहाँ है। ल यो सलमान खान हो। आइज,
ए नाम्री राखिदिन्छ यी नाम्री
यो विदुर हो, विदुर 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 हो।
होइन, रमेश पो त।
ए रमेश, यसको स्टाइल राम्रो छ नाच्ने। यो विशेष केटाहरूलाई अन्तिममा मैले नसिकाइ भएन नाच्नु। विशेष गोविन्द भरोसा। ओहो, यसको पनि राम्रो छ। विशेष आइज। ओहो, अलिकति भएन, विशेषको थोरै यसको खुट्टाले छ। अब को आउँछ? प्रतीक। यसले पनि नाच्छ। सुजन, यसले त नाच्नै पर्ने झन्। सुजनले त हाइट निकै नाच्नु पर्ने। यसले चाहिँ मलाई भेट्छ कि? अर्को को यो सुजन होइन? यसले त नि। यो चाहिँ म काटेर टिकटकमा लाउँछु। अब यहाँ प्रज्वल आउँदैछ है, त्यो चर्चित हाम्रो चाहिँ अब हाम्रो जाल्पा माविको सबभन्दा हाइट नाच्ने चाहिँ प्रज्वल, मेरो सानोदेखि सिकाएको चेलो आउँदैछ केटो। अब यहाँ हान्ने हो, वाह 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 वाह। यसले कति फिट नाग्यो म चाहिँ हिसाब गर्छु। यो जाल्पा माविको चर्चित केटोले यहाँ लगभग कति फिट? 16, कति फिट हो? 17 इन्च यसले नागेको छ अहिले। यो जाल्पा माविको सबभन्दा बढी नाग्ने केटा हो यो। अब 17 इन्च भनेको झन्डै झन्डै प्लेयर्स हो रोशन। रोशनले चाहिँ निकै राम्रो चाहिँ अब हानेको छ। 28 9 रोशन यो निकै सम्भावित खेलाडी पनि हो चाहिँ सर्टपटको लागि।
र रिले दौडमा नेपाली हाउसको टिम मेम्बरको नाम यस प्रकार रहेको छ: Bandana Bik grade 12, Anamika Rai grade 12, Amatya Rai grade 11 र अनुष्का घले ग्रेड 10। कृपया स्टेजमा आइदिनु होला। यसै गरी।
बन्न सक्छ, नेपाल स्विजरल्यान्ड बन्न सक्छ। त्यसैले त भन्छु, प्रविधि मैत्री शिक्षा आजको आवश्यकता हो। प्रविधिले गर्दा विश्वलाई एउटा सानो घर बनाएको छ। यति भन्दा आइएफले सर्वेक्षण गरे अनुसार संसारका सैद्धान्तिक शिक्षामा नेपाल विश्वको 10 देशभित्र परेको देख्छु। त्यति भन्ने गर्दा विडम्बना, मेरो देशमा प्रत्येक दिन 1500 जना युवाहरू मिठा सपना बोकेर विदेशिन बाध्य हुनु परेको छ। यति भन्ने गर्दा मलाई एउटा कविताको याद आयो। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। हामी शैक्षिक बेरोजगारी उत्पादन गर्ने विद्यालयलाई डिग्रीको सर्टिफिकेट राख्दैमा राष्ट्रको विकास हुन्छ भन्ने भ्रम आखिर कहिलेसम्म हुन्छ? सभाध्यक्ष महोदय, एउटा प्रश्न गर्न चाहन्छु। साल्पा श्रीचौक गाउँपालिकाभित्रमा कहिलेसम्ममा प्रविधि शिक्षा सहज रूपमा हामीले पाउने हो? हामीलाई विश्वस्तरीय प्रतिस्पर्धी गर्ने खालको शिक्षा चाहियो, बेरोजगारी उत्पादन गर्ने खालको शिक्षा होइन। नेपालमा विक्रम सम्वत 2076 सालमा कोरोना।
रूपान्तरण सँगसँगै विद्यालयले पनि एकपछि अर्को फड्को हान्दै गएको र विभिन्न चरणहरू देशमा आएको परिवर्तन, राजनीतिक परिवर्तन, राष्ट्रिय संरचनामा आएको परिवर्तन सँगसँगै शिक्षामा पनि परिवर्तन आउनु स्वाभाविक हो। यही क्रममा लगभग नेपालको शैक्षिक इतिहासलाई हेर्ने हो भने पछिल्लो शैक्षिक इतिहास 2007 सालमा जब प्रजातन्त्र आयो, जब राणा शासनको अन्त्य भयो, त्यस पछाडि आधुनिक शिक्षाको थालनी भएको र 7 साल पछाडि आधुनिक शिक्षाको थालनी हुँदै गएर नेपालमा सर्वत्र यत्र तत्र सर्वत्र राष्ट्रिय राजनीति परिवर्तन सँगसँगै सत्ता परिवर्तन सँगसँगै र सरकार परिवर्तन सँगसँगै शिक्षामा पनि परिवर्तन आउने क्रममा विभिन्न स्थानमा, विभिन्न ठाउँमा, विभिन्न क्षेत्रहरूमा अभिभावकहरू शिक्षाको लागि जागे, जनजागरण अभियान भयो, जनजागरण कार्यक्रमहरू सुरुवात भयो। यही क्रममा यो जाल्पा माध्यमिक विद्यालय 7 साल पछाडि, मतलब 7-6 वर्ष पछाडि 7 सालमा परिवर्तन आयो, 13 सालमा जाल्पा माध्यमिक विद्यालयको जन्म भएको हो। र त्यति बेला जन्म गराउनु हुने यो ठाउँमा राणा शासनको अन्त्यपछि तत्कालै विद्यालय खोल्नुपर्छ भन्ने त्यति बेलाका हाम्रा सम्पूर्ण यहाँ विद्यालयको संस्थापक, विद्यालय स्थापना गर्नुहुने, सहयोग गर्नुहुने, भवन निर्माणदाताहरू, जग्गा दिनुहुने जग्गादाताहरू, सम्पूर्ण व्यक्तित्वहरू जो मृत अवस्थामा हुनुभएको छ उहाँहरूलाई स्मरण गरिन्छ। जो जीवित अवस्थामा हुनुहुन्छ अहिले पनि उहाँहरूलाई अझै पनि सम्मान गरिन्छ। यस पछाडि यो विद्यालयले लगातार लगातार 1 देखि 5 कक्षा, 5 हुँदै 7 कक्षा, 7 हुँदै 8, 8 पछाडि 10, 10 हुँदै 12 कक्षासम्मको अर्थात् अहिलेको पछिल्लो संविधान 2072 सालको एउटा
अब हामी हाम्रा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको पार्टीप्रति मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
हेलो नमस्कार सम्पूर्ण मेरो साथीहरू, तपाईहरुलाई म आज जाल्पा माध्यमिक विद्यालयको 59औं वार्षिकोत्सवको सिलसिलामा आएको छु।
धन्यवाद, जय नेपाल।
हामीसँग विभिन्न किसिमका खेलाडीहरू हाम्रो साथमा छ। ती खेलाडीहरू मध्येमा सबैभन्दा उत्कृष्ट छात्र खेलाडीहरूलाई तपाईँहरूलाई म देखाउन चाहन्छु।
र हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ, उहाँले समयको पाबन्दीलाई बुझेर एकदम छोटो समयमा मन्तव्य, शुभकामना मन्तव्य दिइसक्नुभयो।
यहाँ कुमारी आऊ यता, यहाँ मसँग एकजना यहाँ कुमारी कार्की छन्। त्यस्तै गरिकन अलि यता रमिला बुढाथोकी यिनीहरू छन्।
र यस सँगसँगै हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो ग्रहण गरिदिनु
यिनीहरू आफ्नो आफ्नो विधामा कति कति भयो सुन्नुभयो त। तिमीले के केमा जित्यौ?
भलिबलमा सेकेन्ड अनि रिले दौडमा सेकेन्ड।
हुनको लागि निर्णायकको भूमिकामा रहनुहुने वक्तृत्वतर्फ रविन राई सर यस स्टेजमा म निम्ताउँछु।
सेकेन्ड, त्यस पछाडि भलिबलमा सेकेन्ड, रिले दौडमा सेकेन्ड भएको छन्। त्यस पछाडि अर्को चर्चित महिला खेलाडी छात्र खेलाडी तिमीले
त्यस्तै गरेर वक्तृत्व कलाका निर्णायकका नवराज कार्की सर, उहाँलाई पनि यस स्टेजमा आएर
म 100 मिटरमा फर्स्ट, 200मा
फर्स्ट,
मायाको चिनो
सेकेन्ड, 400मा
सेकेन्ड,
ग्रहण गरिदिनु हुन म हार्दिक
सेकेन्ड,
सेकेन्ड,
अनुरोध गर्दछु। र त्यस्तै गरेर
1500मा सेकेन्ड, टेबल टेनिसमा
सेकेन्ड,
लोकनृत्य कार्यक्रमका निर्णायकज्यूहरू श्री छत्र कुमार राईज्यू
थर्ड, भलिबलमा सेकेन्ड, त्यसपछि रिले दौडमा सेकेन्ड।
जम्मा 9वटा खेलमा यिनी चाहिँ खेलाडीमा सेकेन्ड भएको छन् र यिनले हाम्रो जाल्पा माध्यमिक विद्यालयको उत्कृष्ट खेलाडीको रूपमा यिनी घोषित भएको छ।
र नवराज गुरुङ सरलाई पनि यस स्टेजमा आएर आफ्नो मायाको चिनो कार्यक्रम लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
हाई, नमस्ते, नमस्ते भन्नु, नमस्ते,
नमस्ते नमस्ते।
र
नमस्ते, नमस्ते।
अनि यो पनि त नि।
भाइ बहिनीहरू शिक्षक साथीहरूसहित यहाँ उपस्थित भइदिनु होला।
नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुभएका मित्रहरू, तपाईहरूलाई आज हामी साल्पा सिलुचोक गाउँपालिका अन्तर्गत श्री जाल्पा माध्यमिक विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले आफ्नो पढाइ साथसाथै खेलकुददेखि लिएर विभिन्न विधामा उत्कृष्ट स्थान हासिल गरेका र सो बापत छात्रवृत्ति अक्षय कोष छात्रवृत्ति मार्फत यहाँ प्रमाणपत्र र नगद पैसा प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको तर्फबाट मेरो युट्युब च्यानलबाट तपाईँहरू सबैलाई नमस्कार छ।
छैटौँ नम्बरमा रहेको थियो। पाँचौँ नम्बरमा जाल्पादेवी माविका शिक्षक तथा भाइ बहिनीहरू, त्यस्तै गरेर सान्त्वना स्थान हासिल गरेको जाल्पा माध्यमिक विद्यालयका भाइ बहिनीहरू, तृतीय स्थान हासिल गर्ने छोटकरी माविका भाइ बहिनीहरू शिक्षक शिक्षिकाज्यू सहित र द्वितीय स्थान हासिल गर्ने सुकन्या माविका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू र प्रथम स्थान हासिल गर्ने वीरेन्द्र माविका शिक्षक तथा भाइ बहिनीहरूलाई यस स्टेजमा म बोलाउँछु।
सबैलाई नमस्कार भन्नुहोस्। नमस्कार, नमस्कार।
र वक्तृत्व कलाको
हाई एभ्रीबडी भन्नु, एभ्रीबडी।
भिडियोलाई लाइक सब्सक्राइब
पुरस्कार वितरण
हामीहरू यो
गरिदिनुहोस् होला।
कार्यक्रम पनि यहाँ हुन लागिरहेको छ।
हाम्रो जाल्पा माध्यमिक विद्यालय एउटा त्यस्तो विद्यालय हो जहाँ खेलाडीको खाँचो छैन।
र पाँचौँ स्थान हासिल गर्ने श्री जाल्पादेवी माविकी बहिनी शान्त कुमारी राई, उहाँलाई पनि यस स्टेजमा म
जाल्पा माध्यमिक विद्यालय एउटा त्यस्तो हो जहाँ 10वटा खेलमध्येमा 9वटा खेलमा उत्कृष्ट स्थान हासिल गर्ने चर्चित खेलाडी रमिला बुढाथोकी यहाँ हेर्नुहोस्, यिनी छन्, यिनी सर्वोत्कृष्ट खेलाडी भएकी छन्, यिनी यहाँ हामीसँग छ।
अनि त्यस्तै गरेर तृतीय स्थान हासिल गर्ने किङ बोर्डिङ स्कुलका
त्यस्तै
मिस्टेक होला फेरि दुईटा देखेको छ।
छात्रा पूजा घले, द्वितीय स्थान हासिल गर्ने सरस्वती आर्मीका शारदा रोका शिक्षक सहित आइदिनु होला।
गरेर हामीसँग चाहिँ कलादेखि लिएर गला, गलादेखि लिएर पढाइ, पढाइदेखि लिएर खेलकुदमा पनि उत्कृष्ट हुने हाम्रो प्रदीप तामाङ यहाँ छ हामीसँग।
र प्रथम स्थान हासिल गर्ने शारदा माविका शिक्षक तथा उहाँलाई यस स्टेजमा म बोलाउँछु।
यसरी नै हामीसँग चाहिँ एकदमै राम्रो खेलाडी छ यहाँ, स्काउटदेखि लिएर डान्स, डान्सदेखि लिएर पढाइमा हुने हाम्रो सलिना घले यहाँ स्काउट ड्रेसमा हुनुहुन्छ।
अब शिक्षक साथीका ज्यूहरूले आफ्ना विद्यार्थीहरूलाई अगाडि आउनु भनी अभिभावक कार्यक्रममा
यहाँ नृत्यमा उत्कृष्ट भएको छ, हाम्रो स्काउटको ड्रेसमा छन् सलिना घले। यसै गरी हामीसँग अभिभावक हुनुहुन्छ यहाँ 4जना छोरीहरू जो हाम्रो स्कुलबाट फर्स्ट नै फर्स्ट भएर गएको छ।
सहभागी विद्यालयहरूलाई पनि बोलाइरहेको छ।
उहाँले त्यस्तो छोरीहरू जन्माउनु भयो, त्यस्तो छोरी तपाईँहरूले पनि जन्माउनु होला। हाम्रो भाउजू साथी हुनुहुन्छ यहाँ। अब यसै गरिकन अर्को हाम्रो स्काउटको विद्यार्थी हुनुहुन्छ हाम्रो Sajina Ghale.
र अन्य सहभागी विद्यालयहरू वक्तृत्व कलाका सहभागी विद्यालयहरू।
Hi everybody, hi hi, hello hello.
र रिले दौडमा नेपाली कङ्ग्रेसको टिम मेम्बरको नाम यस प्रकार रहेको छ। Bandana Bik grade 12, Anamika Rai grade 12, Amatya Rai grade 11 र अनुष्का घले ग्रेड 10। कृपया स्टेजमा आइदिनु होला।